नमस्कार हजुरहरू सम्पूर्णलाई मेरो यात्रा च्यानलमा एकदम धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। एसियाली 32वटा राष्ट्रमा चाहिँ कुल यस हाइवेको सञ्जाल कुल लम्बाइ 1,41,000 किलोमिटर रहेको छ भने नेपालमा मात्र पूर्व पश्चिम राजमार्ग AH2 भनेर प्रचलित छ, जसको लम्बाइ 1027 किलोमिटर रहेको छ भने अर्को नारायणघाट मुगलिन काठमाडौँ हुँदै कोदारीसम्म जाने AH42 highway 294 kilometre लामो रहेको सञ्जाल, सडक सञ्जाल रहेको छ। र यसै सम्बन्धी हजुरहरूलाई केही अपडेट दिनको लागि कहाँ कहाँ यो बिचमा चाहिँ धेरै पुलहरू बन्ने छन्, करिब करिब 180-90वटा चाहिँ साना ठुला पुलहरू गरेर यसरी ठुल्ठुला धेरै ब्रिजहरू बन्ने छन्। र आज चाहिँ ब्रिजहरूको अपडेट मात्र देखाउने गरी म यो लक्ष्मीपुरदेखि केही पश्चिमतर्फ रहेको बिरिङ पुलमा आइपुगेको छु, हजुरहरूलाई लिएर आएको छु। यहाँनिर चाहिँ माटो यसरी हालेर यो भनौँ न पूर्व पश्चिम राजमार्गकै दायाँ बायाँको साइडलाई चाहिँ यसरी भर्ने काम गरिँदैछ। साइडमा वाल फिक्स गरेर त्यस पछाडि भरौटे माटो हालेर अर्को नयाँ लेन तयार पारिँदैछ भने यस अगाडि रहेको छ बिरिङ पुल। र आज चाहिँ यस भिडियोमा हजुरहरूले यो बिर्तामोड देखि नै इटरीसम्म बिचमा पर्ने पुलहरूमा कहाँ के के कसरी काम भइरहेको छ त यो एसियन हाइवे अन्तर्गत जुन पूर्व पश्चिम राजमार्गलाई एसियन हाइवे स्ट्यान्डर्डको अपग्रेड गर्दै गर्दा कुन ठाउँमा के कस्तो काम चलिरहेको छ भनेर त्यही जानकारी दिन चाहिँ म यहाँनिर हजुरहरूलाई लिएर आएको छु। हुन त यस्ता धेरै ठुल्ठुला प्रोजेक्टहरू अन्य पनि चलिरहेका छन्, जस्तै मदन भण्डारी हाइवे, त्यो पनि पूर्व पश्चिमै रहन्छ। यो एसियन हाइवे भन्दा करिब 27-28 किलोमिटर मासतिरबाट भने अर्को एउटा रहेको छ पाँच थरको फिदिमबाट सुरु हुने मध्य पहाडी लोक राजमार्ग भनेर, त्यो पनि पूर्व पश्चिम नै सञ्चालन गरिएका छन्। यी तिनवटा ठुल्ठुला प्रोजेक्टहरूमध्ये पनि यो चाहिँ एसियाका 32वटा राष्ट्रहरूसँग कनेक्ट भएको हुनाले, कनेक्टिभिटी राख्ने हुनाले यसलाई महत्त्वपूर्णका साथ हेरिएको छ भने आज यही पुलको चाहिँ भनौँ यस एसियन हाइवे अन्तर्गत पर्ने पुलहरूको सम्पूर्ण अपडेट लिएर हजुरहरू समक्ष म आइपुगेको छु। र अब यो पहिलो पुल रहेको छ बिरिङ पुल, लम्बाइ 399.20 मिटर रहेको छ भने यहाँबाट अरू म अगाडिको दृश्य हजुरहरूलाई देखाउन गइरहेको छु र आजको भिडियो सुरु गरौँ। यहाँ देखिराख्नु भएको छ बिरिङ पुल है। यो लक्ष्मी मार्गबाट केही अगाडिपट्टि यता पश्चिमतर्फ जाँदै गर्दा यो एउटा खोलामाथि पर्छ र यो बिरिङ पुलको म हजुरहरूलाई चाहिँ यो पुलमाथिबाटै सरर हिँडेर देखाउँदैछु। यो भनेको सोइल प्रोटेक्सन पाइलिङ गर्ने चाहिँ मिसिन रहेको छ, जसलाई चाहिँ एउटा डिगर मिसिनद्वारा ठुल्ठुला गड्डाहरू गरिन्छ र करिब 15-20 मिटरको गहिरो खाडलहरू खनिसके पछाडि यो मिसिनले चाहिँ ती फर्माहरू ठुल्ठुला पिलरहरूलाई चाहिँ उठाएर त्यसमा राखिन्छ र त्यस खाडलभित्र त्यो रडले बुनेको फर्माहरू हालिसके पछाडि त्यसलाई चाहिँ ढलान गरेर पिलरहरू माथिसम्म ल्याइन्छ। यहाँनिर त्यो प्रक्रियाहरू पुरा भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ अगाडि। र यो एसियन हाइवे अन्तर्गत AH2 भनेर जुन सञ्जाल रहेको छ पूर्वको काँकरभिट्टाबाट पश्चिम महेन्द्रनगरसम्म, यसको कुल लम्बाइ रहेको छ 1027 किलोमिटर भने नेपालमा मात्र यी सडक सञ्जालहरू दुईटा AH2 र AH42 गरेर कुल 1321 किलोमिटरमा नेपालको भूभागमा चाहिँ यो सञ्जाल फैलिएर रहनेछ।
ल देख्न सक्नुहुन्छ यो प्रोटेक्सन पाइलिङहरू गरिसके पछाडि यसरी चाहिँ करिब 9वटा पाइल्सहरूलाई चाहिँ यसरी यहाँनिर एकै ठाउँमा एउटै ब्लकमा ढलान गरेर एउटा पिलरको आकार यहाँ निकालिएको छ। यो हेर्दै हुनुहुन्छ एसियन हाइवे सञ्जाल अन्तर्गत बनिरहेको बिरिङ खोलाको पुल, बिरिङ पुल र यो AH2 यस अन्तर्गत रहेको पूर्व पश्चिम राजमार्गको यो AH2 भनेर एसियन हाइवे अन्तर्गत बनाइएको यो नयाँ बिरिङ खोलाको पुल देखिराख्नु भएको छ। यसमा दुईवटा पिलर यहाँनिर बिच भागमा भने यसरी दुईटा उठाइएको छ र यसरी काम भइरहेको छ। यो पहिलो एउटा मात्रै पिलर छ भने यहाँनिर चाहिँ दुईटा पिलरहरू राखिएको छ र यो AH2लाई पनि विभिन्न खण्ड खण्ड रूपमा चाहिँ खण्डीकरण गर्दै यसका कामहरू चलिरहेका छन्। र यो चाहिँ भनेको काँकरभिट्टा लौकही सडक खण्ड अन्तर्गत पर्दछ र यो 120 किलोमिटर को लामो सडक सञ्जाल रहेको छ, जुन लौकही र काँकरभिट्टा सडक खण्ड भनेर खण्डीकरण गरिएको छ र तिनलाई त्यसै गरी चरणबद्ध रूपमा कामहरू पनि अगाडि बढाइराखिएको छ। र सोही काँकरभिट्टा लौकही सडक खण्ड जुन 120 किलोमिटरको सडक सञ्जालमा पनि यता पूर्वपट्टि इटरीदेखि काँकरभिट्टासम्म गरेर छोडिएको छ भने साइडमा कामहरू अलिअलि हुँदै पनि छ। र यो देख्न सक्नुहुन्छ यो बिरिङ खोलाको पुल है त, यत्तिको बनाइएको छ। यहाँनिर दुईटा पिलरहरू उठाइएको छ, त्योभन्दा अगाडि अर्को एउटा पिलर रहेको छ। ल करिब 400 मिटर लामो यो पुलको, यो बिरिङ खोलामाथिको पुल रहेको जुन पूर्व पश्चिम राजमार्ग अन्तर्गत महेन्द्र राजाको पालामा बनाइएको यो सडक, यो सडकलाई नै यही पूर्व पश्चिम राजमार्गलाई नै स्तरोन्नति गर्ने काममा चाहिँ यो अगाडि बढिरहेको कामको दृश्यहरू हजुरहरूलाई म देखाइरहेको छु र हजुरहरूले देख्न सक्नुहुन्छ काम यसरी भइरहेको छ। अहिले ठ्याक्कै बिहान बिहानै करिब लगभग 7 बजेको समयमा पनि यसरी खटिराखिएको छ। एउटा स्काभेटरले यहाँनिर माटो यताउता सार्ने मिलाउने काम गरिरहेको छ भने बिजुलीका पोलहरूलाई यसरी त्यो रोडको साइडबाट त्यहाँ सिसी क्यामेराहरू पनि फिट गरेको देख्न सक्नुहुन्छ। पूर्ण निगरानीका साथ कामहरू भइरहेका छन् भने यहाँ यसरी डोजरले खन्दै माटो मिलाउँदै गरिरहेको दृश्य देखिराख्नु भएको छ। र यहाँ अगाडि पनि अर्को दुईवटा उतापट्टिको पूर्वपट्टिको छेउमा जस्तै अगाडिपट्टि एउटा र यता बिचमा दुईवटा यसरी पिलरहरू उठिसकेका छन् भने काम कतै कतै धमाधम चल्दै पनि छन्, तर कामदारहरूको उपस्थिति अत्यन्तै न्यून रहेको छ। ल यसरी नै यी चाहिँ पिलरको लागि यी रडहरू निकालिएका हुन्। यिनलाई अब यो मजाले ढलान गरेर माथिसम्म ल्याइन्छ र यिनको माथि स्ल्याब कास्टिङ गरेर यी दुईटाको माथि त्यहाँबाट बिमहरू राखेर यो पुलकै जत्रो उचाइमा चाहिँ बिमहरू आइपुगे पछाडि त्यसमाथि पनि ढलान गरेर चाहिँ माथिबाट पिचहरूको कार्य अगाडि बढाइनेछ। यो भिडियोमा हजुरहरूले यस्तै ब्रिजको अपडेट हेर्न पाउनुहुनेछ। योभन्दा अगाडि माई खोला रहेको छ, त्यसै गरी रतुवा पुल अनि कमल खोला पुल, त्योभन्दा अगाडि चिसाङ पुल अनि त्योभन्दा पनि अगाडि इटरीतर्फ बुढी पुल भनेर त्यहाँको पनि सम्पूर्ण अपडेटहरू हजुरहरूलाई देखाउनेछु। ल यसरी यो बिरिङ खोलामाथि चाहिँ बिरिङ पुलको काम यसरी धमाधम भइरहेको छ। पानी हालेर यसरी भरेर छोडिएको छ ताकि सिमेन्टी मजबुतसँग चाहिँ यसको चाहिँ पकड बनिरहोस् भनेर चाहिँ यस्तो बनाइएको छ। यता देख्न सक्नुहुन्छ यो बिरिङ खोलाको दृश्य हजुरहरूले हेरिराख्नु भएको छ। ल भिडियो केही लामो हुनसक्छ र यस ब्रिजको सम्पूर्ण अपडेटहरू देखाइसकेपछि हजुरहरूलाई म अर्को जमिनको सतहमा के कस्तो काम भइरहेछ त्यो पनि सबै रोडको अपडेटहरू बिर्तामोडदेखि इटरीसम्मकै फेरि अर्को नयाँ अपलोड गर्नेछु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा अपेक्षा पनि गरेको छु। यो रहेको थियो बिरिङ खोला पुलको अपडेट। र अघि मैले हजुरहरूलाई भने कि यो माई खोलामा पनि पुलको काम चाहिँ चलिरहेको छ।
ल हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, अघि मैले भनेको थिएँ कि माईधार स्थित माई खोलामा पनि यो ब्रिज कन्स्ट्रक्सनको काम चाहिँ यसरी भइरहेको छ। यो भर्खर भर्खर थालिएको हो भने यहाँनिर अहिले चाहिँ सुरुवाती चरण भनौँ प्रोटेक्सन पाइलिङको काम भइरहेको छ। यी यस्ता क्रेनहरूले चाहिँ भनौँ यो डिगर मेसिन यहाँ पनि रहेको छ। यो डिगर मेसिन जसले चाहिँ प्रोटेक्सन पायलको लागि खम्बा जुन गाडिन्छ 15-20 मिटर लामा चाहिँ फर्माहरू रडहरूलाई पिलरको रूपमा बुनेर जुन जमिन मुनि धसाइन्छ यही मेसिनद्वारा खनिन्छ भने अहिले यहाँनिर त्यही कामहरू धमाधम भइरहेको छ। अगाडि देख्न सक्नुहुन्छ है, यहाँ त्यही प्रोटेक्सन पाइलिङमा चाहिँ प्रयोग हुने फर्माहरू त्यहाँ बुनेर राखिएको छ भने यो मेसिनले खाल्डो खनेर त्यसलाई चाहिँ भित्र पिसिसी गरिन्छ। र यही काम यहाँ देखिराख्नु भएको छ। यो चाहिँ सुरुङ्गाबाट पश्चिमतर्फ जाँदै गर्दा जुन माईधार माई मन्दिर परिसर अन्तर्गत माई पुलमा चाहिँ यसरी काम भइरहेको छ धमाधम भने यो भर्खर भर्खर सुरु भएको यहाँनिर चाहिँ फर्स्ट फेजको काम जुन प्रोटेक्सन पाइलिङको काम सुरु हुँदैछ भने यस पछाडि यहाँनिर विभिन्न डिस्टेन्समा चाहिँ पायलहरू गाडिसकेपछि ती जमिन मुनिबाट आएका पायलहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ एकट्ठा गरेर चाहिँ फुटिङको काम भनौँ न पिसिसी ढलान गरेर चाहिँ त्यसबाट एउटा ठुलो खम्बा निकालेर चाहिँ पिलरको स्वरूप दिइन्छ र त्यस पिलरमाथि चाहिँ स्ल्याब कास्टिङ गर्दै ढलानहरू गरिसके पछाडि त्यहाँ माथिबाट चाहिँ यस्तै खालको ब्रिजको संरचना बन्नेछ। र यो धेरै लामो पुल रहेकाले देख्न सक्नुहुन्छ अत्यन्तै लामो छ। यो चाहिँ माई पुल हो र यहाँ यसरी काम चलिरहेको छ। ल हेर्नुहोस्, यहाँले देख्न सक्नुहुन्छ यहाँ इन्जिनियर साथीहरू पनि हुनुहुन्छ भने कामदार मजदुरहरू पनि हुनुहुन्छ। इन्जिनियर त्यहाँ दुईजना इन्जिनियर साहेबहरू देखिराख्नु भएको छ यतातिर पनि भने यहाँनिर चाहिँ काम धमाधम रूपमा चलिरहेको छ। ल यसरी यहाँनिर पानी यसरी बक्समा कन्टेनरमा चाहिँ यसरी मोटरबाट खिचेर यसो गरिएको छ। ल यो चाहिँ प्रोटेक्सन पाइलिङको गड्डाभित्र यो फर्माहरू हालिन्छ र त्यहाँनिर ढलान गरिन्छ है त। त्यही फर्मा हो यो भने यता पनि धेरै परसम्म सायद उता चाहिँ गाडी सकिए जस्तो लाग्दैछ। अनि अब यसैलाई खनेर चाहिँ ती सम्पूर्ण प्रोटेक्सन पाइलिङका जुन खम्बाहरू छन् तिनीहरूलाई पनि फेरि पुनर्उत्खनन गरिसके पछाडि त्यहाँनिर चाहिँ फर्माको लागि यो रडहरू बुनेर चाहिँ जाली बुनेर त्यहाँ ढलान गरिन्छ है त। यो थियो माई खोलाको, माई नदीको भनौँ न, माईको ब्रिज नजिकै एसियन हाइवे अन्तर्गत बन्दै गरेको नयाँ ब्रिजको कन्स्ट्रक्सनको काम यहाँहरूलाई मैले देखाएँ। यसरी नै विभिन्न पुलहरूमा यस्ता काम कार्यहरू भइरहेका छन्। र यो चाहिँ काँकरभिट्टा लौकै सडक खण्ड जुन 120 किलोमिटर लामो सडक खण्ड अन्तर्गत यो ब्रिजमा काम भएको छ, भइरहेको हाइवे जुन बनाइँदैछ त्यो अन्तर्गत यहाँ भइरहेको कामको हजुरहरूलाई यो अपडेट देखाएँ। हजुरहरूलाई मनपर्छ भने च्यानललाई यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ यो लगभग लगभग यहाँनिर चाहिँ प्रोटेक्सन पाइलिङको काम सकिएको छ यो यतातिर भने त्यो पल्लो छेउमा जहाँ काम चलिरहेको छ त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँनिर मात्रै रहेको छ। यतापट्टि पश्चिमतिरको साइडमा अहिले यो सकिए दृश्य देखिराख्नु भएको छ। ल हेर्न सक्नुहुन्छ यो कन्काई पुलको दृश्य देखिराख्नु भएको थियो र यो पुलको लम्बाइ रहेको छ 702 मिटर, देख्न सक्नुहुन्छ है। यसरी नै अत्यन्तै लामो रहेको छ। ल हजुरहरूले देख्न सक्नुहुन्छ यो ब्रिज कति लामो छ भनेर। पहिलेको यस्तो स्वरूप रहेको छ भने बिल्कुल हालेर भर्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। रोडलाई लेभल गर्ने काम यहाँ बोर्डमा देख्न सक्नुहुन्छ है। ल यो कमल खोला स्थित बनेको ब्रिजको संरचना यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। त्यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत बनाइएको पुरानो ब्रिज हो भने यो चाहिँ अहिले नयाँ एसियन हाइवे स्ट्यान्डर्डको बनिँदै गरेको कमल खोला स्थितको ब्रिज हो। यो चाहिँ पूर्वपट्टि काँकरभिट्टातर्फको छेउको यो हो भने यहाँ देख्न सक्नुहुन्छ यो कमल खोलाको पुल यति लामो रहेको छ भने यसको साइडमा यसरी चाहिँ यो ब्रिज निर्माण गर्नका लागि पिलरहरू उठाइसकिएको अवस्था छ। र यसरी कामहरू यहाँनिर यतिको भएको छ। ओहो दलदल तलबाट देखाउने क्रममा चाहिँ म यो खोलाकै यसमा पसेर यहाँहरूलाई यो ब्रिजको सम्पूर्ण जानकारी दिँदैछु। यो पुरानो ब्रिज हो भने यो चाहिँ नयाँ संरचना अहिले बनाइएको देख्न सक्नुहुन्छ यसरी। अब यहाँ माथि चाहिँ यस्तो किसिमको बिमहरू हालेर यसलाई चाहिँ त्यही ब्रिजको हाइटमा बनाइनेछ।
पहिलेको पुरानो ब्रिजको त्यस्ता खालको पिलर रहेको छ भने अहिले चाहिँ यो खालको बनाइएको छ। अब कतिजनाले भन्दै हुनुहुन्थ्यो कति होचो, यसमा बाढ आयो भने के हुन्छ कसो हुन्छ भन्दै हुनुहुन्थ्यो। यसको होचो भनेर चाहिँ होचो चाहिँ यो हुँदैन होइन। जुन पहिलेको जुन यो ब्रिज छ यसको एक्ज्याक्ट हाइट त्यत्रै नै हुनेछ, किनभने यो हामीहरूले हेर्दा आँखाले हेर्दा त्यस्तो लाग्छ यो ब्रिज त्यस्तो आकारको छ भने, डिजाइनको छ भने। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ गोलाई तल ल्याएर अनि माथिबाट फेरि अर्को संरचना यो नयाँ ढाँचामा स्वरूपमा बनाइएको हुनाले यो होचो देखिएको छ। र यसमा अब बिम हालेर स्ल्याब कास्टिङ गरेर फेरि पिसिसी ढलान गरेर माथि पिच गर्दाखेरि यत्रै नै हाइट हुनेछ। यो चाहिँ हजुरहरूलाई म क्लियर गरिदिन चाहन्छु। देख्न सक्नुहुन्छ यो जुन यी कोलम कोलम जस्ता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो बिचमा चाहिँ बिमहरू राखिनेछ। यसरी ठाडो करिब करिब 1-1.5 मिटर अग्ला चाहिँ बिमहरू त्यहाँ बस्नेछन् र त्यो माथि फेरि पिसिसी ढलान भइसके पछाडि त्यसमाथि पिच गरिन्छ, कालो पत्रे गरिन्छ भन्दा यो कहिल्यै पनि यो पिच भन्दा होचो चाहिँ हुने छैन। यो सम्पूर्ण इन्जिनियरिङ लेखाजोखा हिसाब किताब हो र होचो चाहिँ होइन, यही हाइटमा ठिक्क यसको निर्माण भइरहेको छ। देख्न सक्नुहुन्छ है। पुरानो चाहिँ यसरी यो खालको संरचना पिलरको थियो भने यहाँनिर यसरी यी खालका बिमहरू राखिनेछन् भने त्यो नयाँमा पनि यस्तै खालका अब बिमहरू बस्नेछन्, एकदम लामा लामा बिमहरू त्यसरी राखिनेछ र हाइट सेम आउनेछ, बराबर आउनेछ र पुरानो जत्तिकै अथवा सोभन्दा मजबुत बनिनेछ। यहाँ देख्न सक्नुहुन्छ यो पिलरको संरचना हो भने अब यो बिम यसमाथि राखिसकेपछि यति हाइटको बिम राखेपछि देख्न सक्नुहुन्छ यसबाट पनि त्यति नै हाइट माथिमा यो बिमले आफ्नो हाइट उठाउनेछ पिलरबाट। अनि त्यसमाथि स्ल्याब कास्टिङ पुटिङ गरिसके पछाडि पिच हुनेछ। अझै काम धेरै बाँकी नै छ र होचो चाहिँ हुने छैन। हेर्दाखेरि त्यस्तो लागे तापनि यो सेम पुरानै ब्रिजको हाइट यसले कभर गर्नेछ। पुरानोमा अहिले के चाहिँ भिन्नता छ भने पुरानोमा देख्न सक्नुहुन्छ यी पिलरहरू धेरै छन् है। त्यो परदेखि हेर्न सक्नुहुन्छ 1 2 3 4 5 पाँचवटा पिलरहरू त बिचमै यसरी राखिएको छ भने अहिलेकोमा चाहिँ बिचमा दुईटा मात्र देख्न सक्नुहुन्छ पिलर। अनि छेउछेउको त्यो दुईटा साइडलाई गर्ने हो भने पुरानोमा 7वटा हुन्छ भने नयाँमा 4वटा हुन्छ। पिलर भने अत्यन्तै पातलो राखिएको छ नयाँमा चाहिँ, जुन एसियन हाइवेको ब्रिजमा चाहिँ हाइट होइन कि पिलरहरू चाहिँ अत्यन्तै पातलो राखिएको छ है त। ल देख्न सक्नुहुन्छ यो कमल खोला शिवसतासी नगरपालिका र कमल खोला जुन कमल गाउँपालिका त्यही सिमानामा रहेको यो कमल खोला स्थित बन्दै गरेको ब्रिज। सबैजनाले यति होचो किन नि, बाढी आउँदा के हुन्छ कसो हुन्छ भनेर चाहिँ धेरै चिन्ता लिइराख्नु भएको थियो। त्यही हजुरहरूको डाउट क्लियर गर्नलाई मैले यो भिडियो चाहिँ मजाले विस्तृतमा देखाउने प्रयास गरेँ र होचो हुँदैन है त, त्यो ढुक्क हुनुहोस्, किनकि यति ठुलो प्रोग्राम प्रोजेक्ट अत्यन्तै ठुल्ठुला इन्जिनियरहरू संलग्न भएर त्यो ब्रिजको हाइटभन्दा पनि होचो चाहिँ बनाउँदैनन् भन्ने कुरामा म एकदम विश्वस्त छु। र यो सब इन्जिनियरिङ लेखाजोखा हिसाब किताबको काम हो भने पिलरहरू उठेका छन्। अब यो माथि बिम राख्ने बित्तिकै त ठाडो गरेर बिमहरू राख्ने बित्तिकै यसले अरू हाइट लिनेछ 1-1.5 मिटर भने त्यो माथि पिच भएपछि पुरानै ब्रिजको हाइट हुनेछ है त। हजुरहरूलाई मैले यो क्लियर गरिदिन चाहेँ। र यो थियो कमल खोला स्थित रहेको पुल। ब्रिजलाई यसरी एउटै फ्रेममा हेर्दा यस्तो देखिन्छ। पिलर भने केही पातला राखिएको, बिचमा दुईटा मात्रै छन् भने साइडमा दुईटा गरेर चारटा संरचना जुन बिम बस्नका लागि त्यो किसिमको चाहिँ भइरहेको छ है त। हेर्न सक्नुहुन्छ यस्तो छ पुरानो यो कमल खोला स्थित बनेको पुरानो ब्रिज जुन महेन्द्र हाइवे पूर्व पश्चिम राजमार्ग अन्तर्गत बनाइएको थियो भने यो एसियन हाइवे अन्तर्गत बन्दै गरेको ब्रिजको यो दृश्य हजुरहरूले देख्नुभयो। ल अहिले एउटा विषय जोड्न चाहेँ जुन हो काठमाडौँको किर्तिपुर स्थित बनिरहेको जुन टियु क्रिकेट मैदान छ त्यो चाहिँ अहिले निर्माणाधीन छ भने आज करिब करिब 58-59 दिन हुँदै गर्दा त्यहाँको स्टेडियमले एउटा भनौँ न आकार आफ्नो स्वरूप चाहिँ पाइसकेको छ भने काम अझै केही न केही बाँकी नै छ। रहेको छ 500 अन्तर्गत यहाँ काम भइरहेको छ। रतुवा पुलको साइडमा चाहिँ के कस्तो काम भइरहेको छ यहाँहरूलाई म देखाउन गइरहेको छु। यसरी ट्रिपरमा माटोहरू लोड गरेर जुन यो गड्डा खन्दाखेरि निस्किएको माटोहरू देख्न सक्नुहुन्छ, यो भरौटेको रूपमा लगेर रोड साइडमा खन्याइन्छ भने यसरी ट्रिपरहरू लामबद्ध यहाँ वान बाई वान गरेर बस्नेछन् र यसरी माटो लाई चाहिँ यहाँबाट हटाइँदैछ। एउटा स्काभेटर र ट्रिपरको सहायताले यी माटो जुन उत्खनन गर्दा निस्किएका माटो रहेको छ तिनीहरूलाई चाहिँ यहाँबाट हटाउने काम भइरहेको छ। ल है त, यो हो रतुवा पुल, दमक बजार नजिकै रहेको रतुवा खोला पुलबाट यो दृश्य देखिराख्नु भएको छ। ल हेर्नुहोस्, यहाँ यत्रो यो माटोको थुप्रो निस्किएको छ भने यस र यसरी यहाँ पनि काम भइरहेको छ भने अघि मैले जुन प्रोटेक्सन पाइलिङको कुरा हजुरहरूलाई जुन माई खोलामा बताएको थिएँ त्यो यस प्रकार रहनेछ, देख्न सक्नुहुन्छ है। यहाँनिर 9वटा प्रोटेक्सन पाइलिङहरू चाहिँ यसरी गाडिसकिएको छ र यिनीहरूलाई पुनः उत्खनन गरेर निकालिएको छ र त्यही माटो यो देख्न सक्नुहुन्छ। यसलाई पहिले यहाँनिर डिगर मेसिनद्वारा जमिन मुनि खड्डा खनियो, गड्डा गरियो र त्यहाँनिर यत्रो यो भनौँ न यो पिलर यो करिब करिब 20 मिटर जति लामो, 15-20 मिटर लामा छन् यी 9वटै भने अब यसलाई चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ यो पिसिसी ढलान गरिएको छ भने यिनलाई अब ड्रिल मेसिनद्वारा यो सबै यी पिलरहरूलाई पुनः काटिनेछ र त्यहाँबाट रडहरू निकालेर रडको जाली बुनिनेछ फेरि र त्यसलाई पिसिसी ढलान गरिनेछ र त्यसबाट चाहिँ एउटा बिचबाट सायद यो बिचको पिलरबाट चाहिँ एउटा पिलर उठाइनेछ र त्यसैमाथि चाहिँ सम्पूर्ण ब्रिजको बिमहरू हालिनेछ, राखिनेछ। त्यसै गरी यस ब्रिजको चाहिँ कार्य यो भइरहेको छ। फेरि ल यस्तो काम हुँदैछ है त। प्रोटेक्सन पाइलिङहरूलाई निकालेर माथि यो गरिँदैछ भने यो पहिलो फेज थियो भने फेरि चाहिँ त्यसै गरी ती प्रोटेक्सन पाइलिङहरू माथि निकालियो अनि काटेर यो रडहरूलाई निकालियो यसरी भने त्यहाँनिर यो काम हुन बाँकी छ भने यहाँनिर यसरी काम यो प्रोटेक्सन पाइलिङलाई उत्खनन गरेर त्यो पिलरलाई काट्ने काम पनि भइसक्यो, देख्न सक्नुहुन्छ। अब त्यसै गरी ती पिलरहरूलाई पनि त्यहाँबाट त्यो ढलान काटेर निकालिसकेपछि यसरी रडहरू निस्किनेछन् र यिनै रडमा पिलरहरूलाई मजबुतीका साथ उठाइनेछ। अगाडि सो दृश्यहरू पनि हजुरहरूलाई म देखाउनेछु, देख्न सक्नुहुन्छ। यहाँनिर पनि त्यही प्रोटेक्सन पाइलिङहरू निकालिएको छ। अब यिनलाई पनि खनेर त्यही अघि पर देखाए जसरी नै पिलर उठाइनेछ भने अघि फर्स्ट फेज र सेकेन्ड फेजमा मैले जुन काम देखाएको थिएँ त्यसको तेस्रो फेज भनेको यो रहनेछ, देख्न सक्नुहुन्छ है। यहाँनिर यो रहेको छ तेस्रो फेज है त। ती पहिले प्रोटेक्सन पाइललाई निकालिन्छ अनि त्यसमा चाहिँ त्यो भएको ढलानलाई काटिन्छ अनि ती 9वटा जति पनि छन् ती पिलरहरूलाई यसरी नै त्यो पिसिसी ढलान गरेर यस्तो आकार दिइन्छ। अनि यहाँबाट यो चाहिँ पिलर हो है त, यो पुलको लागि पिलर यसरी उठाइन्छ है। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पिलरहरू हो, यसरी उठाइन्छ। ल यिनै हुन् पिलर, यही माथि यो ब्रिज बस्नेछ, ब्रिजको कन्स्ट्रक्सन हुनेछ, चल्नेछ। ल यहाँ चाहिँ ब्रिजको लागि यो पिलर को लागि रड बुनिएको मात्रै छ भने यसभन्दा अगाडि फेरि हजुरहरूले देख्न सक्नुहुन्छ पिलरै ढलान गरिएको पनि, त्यो पनि हजुरहरूलाई म देखाउने छु आज। यसै गरी ब्रिजको मेन फोकस रहनेछ भने कहाँ कुन ब्रिज कसरी बन्दैछ भनेर सम्पूर्ण जानकारीहरू म देखाउने प्रयास गर्नेछु। र यो चाहिँ रहेको छ रतुवा पुल जुन दमक स्थित, यहाँनिर पिलर पनि ढलान भइसकेको दृश्य देखिराख्नु भएको छ। यो हो रतुवा पुल, यो रहेको थियो 558 मिटर लामो लम्बाइ रहेको ब्रिज। त्यहाँनिर चाहिँ यसरी एसियन हाइवे अन्तर्गत यो किसिमको कार्य चलिरहेको छ ब्रिजको है त। त्यही जानकारी हजुरहरूलाई मैले गराउन चाहेँ र यी देख्न सक्नुहुन्छ यो चौथो फेज अथवा यसलाई पाँचौँ फेजमा आइपुग्दा यसरी पिलर ढलान गरिन्छ। अत्यन्तै मजबुत र ठुलो पिलर देखिन्छ, देख्न सक्नुहुन्छ। त्यहाँ पनि पिलर उठिसकेको छ। अब यो माथि सम्पूर्ण कामहरू अझै पनि केही बाँकी नै छन्। यहीँ माथि बिमहरू राख्नको लागि स्ल्याब कास्टिङ गर्दै अनि त्यो स्ल्याब कास्टिङ भइसकेपछि तिनै बिमहरूमाथि फेरि ढलान गरेर त्यो माथि चाहिँ पिच गरिन्छ र रोडले पूर्णता पाउँछ है त। यस्तो खालको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। ल, एसियन हाइवे अन्तर्गत यो रतुवा खोलामा बन्दै गरेको रतुवा पुल है त, दमक, जुन चाहिँ 558 मिटर लामो पुलमा चल्दै गरेको कामको विवरण यहाँहरूले हेरिराख्नु भएको छ। हजुरहरूलाई यो हेरेर के कस्तो लाग्छ मैले रिक्वेस्ट गरिराखेको छु, हजुरहरूले पनि आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला, ताकि आगामी दिनमा पनि मलाई हौसला ऊर्जा मिलोस् यसरी नै भिडियोहरू बनाउनको लागि र हजुरहरूलाई देखाउनको लागि। नेपालमा चलिरहेको यो अत्यन्तै ठुलो मेगा प्रोजेक्ट एसियन हाइवेको काम चलिरहँदाखेरि मैले देखाइरहेको दृश्य हजुरहरूले हेरिराख्नु भएको छ र के कसरी काम चल्छ धेरै अगाडिदेखि नै यस्तै भिडियोहरू बनाउँदै आइरहेको छु। करिब करिब 1.5 वर्ष त बित्न आँटिसक्यो, अब 1.5 वर्ष मात्र बाँकी रहेको छ। कसरी चाहिँ यो तरिकाले चाहिँ काम हुँदाखेरि, कामको रफ्तार गति यो हुँदाखेरि कसरी अब 1.5 वर्षमा सम्पन्न गर्न सकिएला त, यो एउटा भनौँ हेर्नै। यहाँनिर चाहिँ काम चलिरहेको छ है त, कामदारहरू देख्न सक्नुहुन्छ। जुन अघि मैले भनिरहेको थिएँ कि यो त्यो प्रोटेक्सन पाइलिङबाट निस्केका रडहरूलाई यसरी नै एकट्ठा गरेर चाहिँ एउटै फ्रेममा यसरी पिसिसी ढलान गरेर त्यही रडहरूबाट चाहिँ यसरी यो अर्को पिलरहरू उठाएको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यो हो रतुवा खोलाको कामको प्रगति। ल, यहाँ फर्मा, पिलरको फर्मा उठाउने काम भइरहेको छ। ल, यसरी चाहिँ काम चल्छ। यो मैले पुलबाट माथिबाट लिएको दृश्य ल यहाँ देख्न सक्नुहुन्छ। फर्माको भित्रभित्रै पनि मान्छेहरू पसेर कसिराख्नु भएको छ भने यसरी रड कसैले पास गर्दै हुनुहुन्छ। कामदारहरू यहाँनिर 8-10 जना हुनुहुन्छ र देख्न सक्नुहुन्छ अत्यन्तै मोटाइलो रूपमा ठुल्ठुला पिलरहरू है, रडहरू अत्यन्तै मोटा रडहरू युज गरिएको छ र यिनमा लाग्ने रिङहरू पनि अत्यन्तै मोटा रहेका छन्। ड्रिल गर्दै कस्दै यिनीहरूलाई चाहिँ बाँध्ने भन्दा पनि ड्रिल गरिँदो रहेछ, ड्रिल गरेर फिक्स गरिँदो रहेछ। घर बनाउँदा चाहिँ हामीहरूले तारले, मसिनो तारले बाँधेको देख्न सक्छौँ भने यहाँनिर चाहिँ ड्रिल गरेर यो रडहरूलाई फिक्स गरिँदो रहेछ है त। देख्न सक्नुहुन्छ यसरी यहाँ काम चलिरहेको छ, पिलर उठाउने काम भइरहेको छ। अत्यन्तै घाम लागिराखेको छ र रडहरू फलाम तातेर उत्तिकै गर्मी होला, त्यस बावजुद पनि मजाले काम चाहिँ भएको ठाउँमा चाहिँ यसरी लागि परिराख्नु भएको छ भने काम अत्यन्तै तीव्र गतिमा भने छैन है त। कतै कतै यसरी काम भइरहेको छ भने जुन बिच सडकहरूमा काम भएको छैन, जहाँ चाहिँ माटो हल्का फुल्का भरेर त्यत्तिकै छोडिएको छ भने यहाँ यसरी काम भइरहेको छ है त। ल, यो दृश्य हजुरहरूले देखिराख्नु भएको छ। दमक स्थित दमक नजिकै रहेको रतुवा पुलको दृश्य भने रतुवा खोलामा त्यसरी नै काम भइरहेको छ। यतापट्टि यी कामहरू बाँकी रहेका छन् अनि कामलाई यतापट्टि सुचारू गरिन्छ होला। देख्न सक्नुहुन्छ त्यता त्यस्तो काम भइरहेको छ ऊ परपट्टि। ल, यसरी यो रतुवा खोलामा पनि कामहरू भएको छ। हालाकि यो मुनि प्रोटेक्सन पाइलिङहरू चाहिँ गरिसकिएको छ है त। यो चाहिँ दमक बजारको छेउबाट यो 558 मिटर लामो पुलमा भइरहेको कामको विवरण। यो थियो रतुवा खोला, रतुवा ब्रिज 585 मिटर लामो, स्थापना सङ्ख्या 20 पर्दो रहेछ, 585 मिटर लामो है त यो रतुवा ब्रिज। ल, त्यो ब्रिज चाहिँ त्यहाँबाट यो साइड हुँदै हुँदै आएर यति ठाउँ ओगट्छ यो रोडले, देख्न सक्नुहुन्छ। यो यतापट्टि महेन्द्र हाइवेको दक्षिणतर्फको यहाँ रोड यति माथि हाइटमा छ, हाइटमा भने यहाँनिर यसरी ब्रिजकै लागि भनौँ यो रोडकै वालका लागि उठाइँदैछ है त। त्यसरी नै यो परैसम्म त्यो ब्रिज जहाँ अघि देख्नुभयो त्यहाँदेखि यो सिधा यति नै हाइटमा करिब करिब 15-20 मिटर हाइटमा चाहिँ यो रोड उठ्ने छ है त। अनि यो भरेर भनेपछि यो रोडले यतापट्टि त घरहरूलाई ठुलै डिस्टर्ब गर्ने रहेछ नि, ड्याममै रोडै छेलिदिने रहेछ। आँगन जुन घरकै नजिकैबाट यत्रो ठुलो वाल, लगभग लगभग यो पिलरहरू देख्नु भएको छ, यो घरको छत जति झ्याप्पै डिल उठ्ने रहेछ, देखिराख्नु भएको छ। यो वालले यो घरहरू त झ्याप्पै छोप्ने रहेछ है, यो वालले, साइड वालले
कसले यो यहाँसम्म आउँदा त तपाईँको त्यो घर त यी छेउका घर त कामै लागेन, कामै लागेन।
हो त सबै छोपिने रहेछ नि त बुवा है। हजुरको यहीँ हो नि, यहीँ स्थानीय?
मेरो यही वार्डको पहिलेको अध्यक्ष म।
ए यहाँको वडाध्यक्ष है। अनि अब यस्तो बन्दै रहेछ यो किसिमको, यसले कतिको डिस्टर्ब गर्ला के लाग्छ तपाईँलाई?
यसले त यी मान्छेको त सिरानका घर त खतमै हुन्छ।
हो त यो नजिकै त अनि छतसम्मै उठ्ने रहेछ।
किन अब त्यो त गाह्रो, यसको लेभल जानु पऱ्यो नि त।
हजुर जानु पऱ्यो, उयो त्यहाँ देखिराखेको छु ऊ त्यत्रो त्यो।
पुरै त माथि पुल पनि त त्यही लेभल मिल्नु, यो सँगै मिल्नु पऱ्यो नि त।
हजुर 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 हजुर
अब त्योसँग मिलेपछि त यो बाटो पनि अलगै पार्नु पऱ्यो।
अलगै पार्नु पऱ्यो।
नत्र त ती घर त सबै यी जो अगाडिका घर छन्, अगाडिका घर त खतमै, सबै सबै डुबो, तल पर्छ छाँगा मुनिबाट।
हजुर ती घर त सम्पूर्ण छेली नै भएछ। हजुर हजुर खतमै भएछ, अब के गर्ने? हजुर हजुर
अब अझै यति भनौँ न कम्ती यति आउँछ।
हो
अनि यति आउँदा त्यहाँ त दिल त कत्रो बस्छ भने नि,
हजुर धेरै अग्लो नि त्यहाँ त, त्यत्रो अग्लो डिल वाल, अनि यो घरको भनौँ यसको दोस्रो तला त पुरै छेल्ने रहेछ नि।
पहिलो तल त छाप्रै डुब्छ, दोस्रै तल पनि आधी जान्छ।
हजुर जान्छ
त्यहाँबाट मिलाएर लाँदा त त्यहाँ त तपाईँको यसलाई अलिक हाल्छ कि बरु यसलाई अलिकति ढाल्छ कि, ढाल्दा पनि फेरि पुलसँग मिल्नु पऱ्यो नि त, पुलसँग मिल्नु पऱ्यो नि,
होइन, ढाल्दैन नि यो त, अब यहीँ भरुवा गर्ने हो, अँ माटो पुर्ने हो। यो साइड जसरी त्यहाँ उयो रडहरू उठाएको छ त्यसको टुप्पोमा चाहिँ माटो भरेर यसको लेभलमा ल्याउँछ।
त्यति जान्छ। टुप्पलबाट जाँदा चाहिँ घर त खाडलभित्र सब ती घरको त पछाडिको तलाहरूको त कामै भने बस्नु मात्रै भयो।
हजुर हजुर खाडलभित्र त्यो किसिमको चाहिँ देखियो, कहाँ बस्न मात्रै भयो। हजुरको नाम के बताइदिन सक्नुहुन्छ?
मेरो वीरबहादुर चौलागाई, वीरबहादुर चौलागाई, वही पूर्व अध्यक्ष, वडा अध्यक्ष 15 वर्ष।
वीरबहादुर चौलागाई। हजुर यहाँको पूर्व चाहिँ वडाध्यक्षको कुन कति नम्बर वडाको?
यो 13, पहिले 13 थियो, अहिले 8 छ।
13। ए भनेपछि तपाईँ साबिक अहिलेकै 8कै हुनुहुन्थ्यो जुन। हुन्छ बुवा, म पोखरेल, मेरो बुवा सङ्खुवा सभा हो।
कहाँ घर? शङ्कर सभा।
हजुर हजुर।
अच्छा।
अनि उहाँले पनि गुनासो गर्दै हुनुहुन्थ्यो चिन्ता कि जुन रोडका लागि अहिले वाल उठाइँदैछ, करिब करिब त्यो घरको चाहिँ सेकेन्ड फ्लोर चाहिँ छापै छोपिने गरी त्यत्रो वाल उठ्दैछ वारपार भनेपछि ती घरहरूलाई अलिकति मार्का चाहिँ परेकै हो। 4 वर्ष लाग्ने नै छ। यहाँनिर पनि यो जुन बेलबारी ब्रिज रहेको छ यो पनि यहाँ पनि यसरी काम भएको छ, देख्न सक्नुहुन्छ। यहाँ ब्रिज बनाउनेको लागि यो जुन बेलबारीको बिचमा रहेको ब्रिज चाहिँ यसरी यहाँनिर पहिलो चरणमा प्रोटेक्सन पाइलिङहरू हालिसके पछाडि जमिन मुनि पायलहरू गाडिसकेपछि ती 9वटा जति पायल्सहरूलाई एकत्रित गरेर चाहिँ त्यसको माथि यसरी पिसिसी ढलानका लागि यो फर्माहरू ठोकेर चाहिँ रेडी गरेको अवस्था छ। र यो स्क्वायर ब्लकमा जम्मा 9वटा प्रोटेक्सन पाइलिङहरू गाडिएका थिए भने अहिले यो यसको सेन्टर भागबाट चाहिँ यसको सम्पूर्ण टेस्ट चेक जाँच गरिसकेपछि यो लोड भारले यो यसको चाहिँ टेस्टिङ गरिसकेपछि बल्ल यहाँबाट एउटा पिलरलाई उठाइएको छ, देख्न सक्नुहुन्छ। यो बेलबारी बजार नजिकैको यो पुल रहेको थियो। अब त्यसै गरी यो सेन्ट्रलको पाइलिङबाट चाहिँ यो सबै ब्लकमा चाहिँ यसलाई एउटै ब्लक गरेर पिसिसी ढलान गरिसकेपछि र यसमा पनि लोड जुन भारवाहक चाहिँ टेस्टिङ यसमा हुन्छ होला सायद, त्यो गरेर चाहिँ सेन्ट्रलबाट एउटा पिलर उठाइनेछ र त्यसै गरी यसलाई पनि त्यही रूप दिइनेछ। त्यो चाहिँ सेकेन्ड फेज, यो फर्स्ट फेज मा रहेको छ। अब यसमा चाहिँ यस्तै किसिमको फर्माहरू ठोकेर चाहिँ पिलर निकाल्ने गरिन्छ, निकालिनेछ। यहाँनिर देख्न सक्नुहुन्छ 9वटा प्रोटेक्सन पाइलिङहरू गाडिसकेपछि यसरी यिनलाई माथि निकालिएको छ, रडहरू निकालिएको छ भने यो बिच सेन्ट्रल भागमा चाहिँ एउटा पिलर उठाइनेछ र यो सम्पूर्ण ब्लकलाई चाहिँ एउटै पिसिसी ढलान गरेर बाँधिनेछ र बिचबाट एउटा पिलर उठाइनेछ। त्यसै गरी यो अर्को साइडमा छेउमा त्यसैको अर्कोमा चाहिँ ठिक्क यहाँ प्रोटेक्सन पाइलिङहरू मात्रै गाडिसकिएको छ भने यो रडहरू निस्किएको देख्न सक्नुहुन्छ। यो पाइलिङका रडहरू हुन् भने यसलाई पनि यसै गरी खनेर निकालिनेछ र त्यही रूपमा यसलाई पनि निकालिसके पछाडि त्यही पहिलेकै जस्तो संरचना बनाएर यसमा ढलान गरेर चाहिँ पिलर निकालिनेछ। यहाँ जम्मा त्यो एउटा दुईटा, यहाँनिर तिनवटा र यहाँ बिचमा अर्को रहन सक्छ, यहाँनिर पनि एउटा हुनुपर्छ, चारवटा छवटा जति पिलरहरू यो बिचमा रहनेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा अर्को पनि छ, यो भयो अर्को, अर्को यहाँ छ एउटा भने चारवटा भए र यो बिचमा पनि एउटा काहीँ हुनुपर्छ।
यहाँनिर चाहिँ यसरी पानी बगेको छ। यो बिचमा पनि एउटा हुनुपर्छ सम्भवतः, मलाई त्यस्तो लाग्छ। र यहाँ अर्को छ, अर्को रहेको छ यहाँनिर, यतापट्टि छ, यहाँ छ अर्को, देख्न सक्नुहुन्छ है। यसको नि त्यहाँनिर उठाइएको छ अर्को पिलर, एउटा पिलर त्यहाँ निकालिएको छ भने यहाँनिर पाइलिङहरू यहाँ चाहिँ 1 2 3 4 5 भनेपछि 15वटा पाइलिङहरू गाडिएको रहेछ। अरूमा 12वटा थिए भने यहाँ यो ब्लकमा चाहिँ 15वटा पाइलिङहरू देखिएको छ जुन गाडिएको रहेछ। 15वटा पाइलिङ यसमा छ भने त्यो साइडमा एउटा निकालिएको छ, यता देख्न सक्नुहुन्छ रोडहरू निकालिएको छ। र यिनलाई पनि अब पछि एउटै रूपमा चाहिँ त्यसरी फर्माहरू ठोकेर चाहिँ एउटै ब्लकमा ढलान गरेर उठाइसकेपछि यहाँबाट पनि सम्भवतः यसमा दुईवटा पिलरहरू रहनेछन्, खडा गरिनेछ। ल यो किसिमको कार्यहरू यहाँ भइरहेको छ। यो दृश्य देखाएँ। यो बेलबारीको पुल जुन बेलबारी बजारबाट पश्चिमतर्फ जाने क्रममा चाहिँ यहाँनिर सामान सिमेन्टी होला सायद, सिमेन्ट झारिँदैछ, सिमेन्टकै बोरा हुनुपर्छ। र यहाँनिर यो digger machine, digging machine, protection पाइलहरू गाड्नको निम्ति यो मिसिनले खाल्डो खन्छ र त्यसमा चाहिँ यो किसिमको फर्माहरू भित्र धसाइन्छ र तिनीहरू नै रहनेछन् पिलरहरू जुन ब्रिजको फाउन्डेसन सुरुवाती चरण अथवा काम जमिन मुनि बस्ने हो। त्यहाँ पनि पर देख्न सक्नुहुन्छ धेरै छन् यहाँ भने यो मिसिनले खाडल खन्दै यिनीहरूलाई त्यहाँभित्र हाल्ने गर्दछ। यसको काम गर्ने रहेछ। यिनीहरूलाई चाहिँ एउटा निश्चित एरियामा 5-7वटा, 8-10वटा, 9वटा, 12वटा, 15वटा संरचना हेरेर त्यसरी गाडिन्छ र यसको माथि चाहिँ यिनीहरूको माथिबाट चाहिँ यिनीहरूलाई रडहरूले कसेर एउटै किसिमको ब्लकमा चाहिँ ढलान गरिँदो रहेछ र त्यसमाथि चाहिँ त्यो सम्पूर्ण गरिएको ढलानको बिच भागबाट एउटा मजबुत पिलर। यसरी नै यो पुलको काम पनि धमाधम भइरहेको देखिन्छ। यहाँ पनि यस्तै किसिमका धेरैवटा पुलको कामहरू चलिरहनेछ। यो रुटमा धेरै पर्नेछ। एउटा बृहत मेगा प्रोजेक्ट भएको हुनाले यो काँकरभिट्टादेखि महेन्द्रनगरसम्म जुन 1027 किलोमिटरभित्र चाहिँ करिब करिब 170देखि लिएर 200सम्मका ब्रिजका चाहिँ संरचनाहरू पर्नेछन्। त्यसै ल्वान्द्रा पुल रहेको थियो, लम्बाइ 385.2 मिटर। यसको जानकारी यहाँ देख्न सक्नुहुन्छ। स्थापना स्पान सङ्ख्या भनेको छ 18। ल यसरी रहेको थियो ल्वान्द्रा खोलाको पुल। अहिले हजुरहरूलाई देखाएँ है त। यस नजिकै यता श्री कवीर माध्यमिक विद्यालय बेलबारी 2 लालबित्ती मोरङ, मोरङ जिल्ला अन्तर्गत लालबित्ती 2 मा पर्ने चाहिँ ल्वान्द्रा पुल माथिको यो साइडमा बन्दै गरेको दृश्य हजुरहरूलाई मैले देखाएको छु है त। 32वटा भन्दा बेसी राष्ट्रहरूलाई विभिन्न आर्थिक, राजनैतिक, सांस्कृतिक, सामाजिक यस्तै विभिन्न किसिमका चाहिँ तवरले एउटै छातामुनि जोड्नको निमित्त त्यसरी अगाडि बढाइएको अवधारणा संयुक्त राज्य सङ्घमै द्वारै यसलाई चाहिँ पारित गर्दै सक्नुहुन्छ। यहाँ काम हुँदैछ। यो गछिया पुलको दृश्य यहाँ देख्दै हुनुहुन्छ। 171 मिटर लामो गछिया पुलमा पनि काम भइरहेको छ। यो इटरीदेखि केही पूर्वतर्फ जाँदै गर्दा, इटरीबाट पूर्व जाँदाखेरि जुन गछिया खोला पर्छ त्यसै अन्तर्गत पनि यहाँ देखिराख्नु भएको छ, यहाँ काम भइरहेको छ। गछिया खोलामा पनि पुलको काम धमाधम भइरहेको छ। यसरी जुन प्रोटेक्सन पाइलिङहरू हालिएको थियो त्यसलाई चाहिँ उत्खनन गरेर फेरि ड्रिल मेसिनद्वारा त्यसरी काटिँदैछ। त्यहाँ देख्न सक्नुहुन्छ काम ड्रिल मेसिनबाट यसलाई काटिँदैछ फेरि भने यसबाट रड निकालेर यो सबैलाई चाहिँ यो एक ब्लकमा ढलान गरिसकेपछि अनि यहाँ यसैबाट चाहिँ पिलरको संरचना उठाइन्छ, देख्न सक्नुहुन्छ। ल यहाँ यसरी यो डोजरले यहाँ खाडल खन्दैछ। यसलाई ढलान गर्नको लागि, पिसिसी ढलान गर्नको लागि, यो यहाँ पिलरको काम गर्नको लागि भनौँ, अब यो प्रोटेइ भएर पनि यहाँनिर दुईटा पिलर आउनेछन् भने यो परतिरपट्टि पनि त्यसै गरी प्रोटेक्सन पाइलिङहरू गाडिसकेर त्यहाँ रडहरू निकालिएको छ, देख्न सक्नुहुन्छ। त्यसै गरी यो सबै रडहरू निकालिसकिन्छ र यिनीहरूलाई यहाँ पिसिसी ढलानका लागि फर्मा अथवा रडहरू कसिसकेर चाहिँ अनि ढलान गरेर त्यसमाथिबाट पिलर निकालिन्छ है त। त्यहाँ पुलको चाहिँ यही पुरानो पुलको साइडमा अर्को ब्रिजको काम है त। देख्न सक्नुहुन्छ यो इटरी छेउमा रहेको, यहाँदेखि उता इटरी लाग्छ भने यता सुन्दर हरैँचा भने यो ब्रिजमा पनि यसमा पनि काम भइरहेको छ। यो चाहिँ यतापट्टि घाट रहेको छ, मन्दिरहरू रहेको छ भने यहाँ पनि त्यहाँनिर रहनेछ यो ब्रिजको भने यसरी यहाँ पनि कामको चाहिँ बिस्तार बिस्तारै कामले गति लिँदैछ भने प्रोटेक्सन पाइलिङै गाड्ने काम यहाँ चाहिँ धमाधम भइराखेको छ। यसरी खोलालाई नै पुर्दै त्यहाँ ढल राखेर माटो भर्दै यहाँनिर चाहिँ यसरी बनाइँदैछ है त। यसको खासै अपडेट केही छैन। यसरी त्यहाँनिर अलिअलि काम भइरहेछ भने पारिपट्टि देख्न सक्नुहुन्छ फर्माहरू राखिएको छ ती, र एउटा डोजरले चाहिँ काम गरिरहेको छ। यहाँनिर माटोहरू सार्ने यो गर्ने, अनि यो क्रेन फर्मा उचाल्ने, क्रेन लोड उठाउने भनौँ न ती फर्माहरूलाई यो मिसिनले खनेको चाहिँ ठाउँमा यसले उठाएर यसले खन्छ। अनि यसले खनिसके पछाडि त्यो गड्डामा चाहिँ यो मिसिनले सर्ट उति ठुल्ठुला पिलरहरूलाई चाहिँ उठाएर त्यसमा भसाउँछ है त। यो चाहिँ बुढी खोलो इटरी नजिकैको इटरी र सुन्दर हरैँचाको बिचमा रहेको खोलाको अपडेट। यसरी यो खोलालाई चाहिँ यहाँबाट पानी यो कलभटहरूबाट पम्प पाइपबाट यसरी लगाइएको छ र यहाँनिर रोड जस्तो बनाएर यसको कन्स्ट्रक्सनको काम चलिरहेको छ, देख्न सक्नुहुन्छ है त। यो त्यहाँसम्म रहनेछ त्यसको पल्लो छेउ भने यहाँ यसरी रोड बनाउँदैछ, थिच्दै मिलाउँदै हिँडेको छ, माटो मजबुती मिलाउने काम गर्दैछ। र यिनै फर्माहरू ती गाडिएका चाहिँ खनिएको गड्डामा यी फर्माहरूलाई गाडिन्छ र यिनीहरू नै माथि पुलको चाहिँ संरचना राखिन्छ है त। यो चाहिँ प्रोटेक्सन पाइलिङ भनिन्छ यसलाई, सोइल प्रोटेक्सन पाइलिङ। यिनीहरूले चाहिँ जुन बन्ने संरचनालाई थाम्ने काम गर्दछ। यी करिब करिब 15 मिटर लामा जति होला र यसरी धेरै मात्रामा यहाँ राखिएको छ। यी सम्पूर्ण यी लगाइनेछ र यसरी कामहरू माटोहरू भर्ने काम गरिराखेको छ। बाटो बनाउने त्यतातिर मेसिनहरू लानका लागि बुढी खोलामा यसरी काम भइराखेको छ है त। यताको ल है त हजुरहरूलाई आज बिर्तामोडदेखि चाहिँ मैले यो इटरीसम्म यसै भिडियोमा चाहिँ अपडेटका रूपमा देखाउने प्रयास गरेँ। हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला अनि आगामी दिनहरूमा पनि यसै गरी च्यानललाई सपोर्ट गर्नुहोला। अनि नयाँ जति पनि हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र जतिजनाले सब्सक्राइब गरेर हेरिराख्नु भएको छ सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद। अनि यस च्यानलमा हामी 1000जना चाहिँ आबद्ध भइसकेका छौँ, जोडिसकेका छौँ। र आजको भिडियोमा मार्फत हजुरहरू सम्पूर्णलाई यस च्यानलको 1000जना हाम्रो परिवार पुगेकोमा धेरै धेरै धन्यवाद र हामी सबैलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। यसै गरी हजुरहरूको साथ सपोर्ट रहिरहोस् भन्ने चाहिँ शुभेच्छा राख्दै हजुरहरूको दिन पनि एकदमै आरामदायी रहोस्, आगामी दिनहरू पनि हजुरहरूको एकदमै शुभ रहोस् भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।